संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले आफूले पर्यटन मन्त्रालयको जिम्मेवारी सम्हालेको एक वर्षमा 101 वटा काम गरेको बताएका छन्। मन्त्रालयको जिम्मेवारी सम्हालेको एक वर्षमा आफूले गरेका मुख्य मुख्य काम र उपलब्धि सार्वजनिक गर्न बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री किराँतीले एक वर्षमा केही कानूनको तर्जुमा, सुधार र नियमावलीलाई समय सापेक्ष बनाउने लगायत 101 वटा काम गरेको बताएका हुन्। उनले आफूले मन्त्रालय सम्हालेको पहिलो 3 महिनामा सामान्य सुधारका काम गरेको र 9 महिनामा मध्यम स्तरको काम गरेको भन्दै आगामी दिनमा क्रमभङ्ग गरेर काम गर्ने दावी गरे। किराँतीले पर्यटन प्रवर्धनका लागि सरकारले सम्पदा गाउँ निर्माण अभियान सुरु गरेको भन्दै नेपालमा पर्यटन प्रवर्धनका लागि 60वटा भन्दा बढी पुराना गाउँको खोजी कार्य अघि बढाएको बताए। उनले पर्यटन क्षेत्रमा फड्को मार्न सक्ने नयाँ नीति, नयाँ योजना र नयाँ कार्यक्रमसहित अब मन्त्रालय अघि बढ्ने उल्लेख गरे।
पुरानो गाउँको खोजी, पर्यटन जहाँ पर्यटक नयाँ पर्यटन गन्तव्य होस् भनेर 60वटा भन्दा बढी पुरानो गाउँहरूको खोजी कार्य हामीले अगाडि बढाएका छौँ। सांस्कृतिक गाउँ निर्माण, सम्पदा, नयाँ सम्पदा निर्माणको कार्यलाई पनि अगाडि बढाउने भनेर हामीले कार्यविधिको ड्राफ्ट नै हामीले गरिसकेका छौँ। पर्यटन दशकलाई अझ तीव्र बनाउनको निम्ति, यसलाई कार्यान्वयन गर्नको निम्ति कार्यक्रम हामी तयारी गर्दैछौँ र त्यस पछाडि चाहिँ हामी उच्च स्तरीय हाम्रो काममा हामी लाग्नेछौँ।
त्यस्तै मन्त्री किराँतीले दुर्गम क्षेत्रको उडानमा लक्षित गरेर नेपाल वायु सेवा निगमको जहाज खरिदको टेन्डर अन्तिम चरणमा रहेको, 12 वर्षदेखि ग्राउन्डेड निगमको ट्विनाटर जहाज मर्मत सम्भार गरी सञ्चालनमा ल्याउन लागि बताए। उनले नेपालदेखि अस्ट्रेलियाको सिडनी उडानको तयारी अन्तिम चरणमा रहेको भन्दै क्षेत्रीय विमानस्थलमा उडानका लागि 3 र अन्तर्राष्ट्रिय उडानका लागि 3 न्यारोबडी जहाजको लिजमा लिने प्रक्रिया अघि बढाइएको, चिनिया जहाजको लिलाम बिक्री अघि बढाइएको, निगमको सावा ब्याजको 5 अर्ब किस्ता तिरेको उल्लेख गरे। मन्त्री किराँतीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङको जिम्मेवारी निगमबाट खोस्ने कुनै आधिकारिक निर्णय नभएको पनि प्रश्न पारे।
दुर्गम क्षेत्रमा उडान भर्ने साना जहाज खरिद प्रक्रिया, 3वटा जहाज खरिद प्रक्रिया अगाडि बढेको छ र आज अन्तिम चरणमा पुगेको छ। 2012बाट ग्राउन्डेड भएको ट्विनेटर जहाजलाई अब एक महिनाभित्रमा हामी मर्मत सम्भार गरेर फेरि पुनः उडानमा ल्याउँदैछौँ। त्यसो हुँदाखेरि हामीसँग 6वटा साना जहाजहरू हुनेछन्। 23वटा घाम तापेर बसेको हामी विमानस्थल, दुर्गम क्षेत्रको विमानस्थलमा पूर्ण क्षमतामा हामी सञ्चालन गर्न यो विमान आइसकेपछि हामी सक्षम हुनेछौँ। हामीले हाम्रो देशको पर्यटनको क्षेत्रमा धेरैभन्दा धेरै पर्यटनको सङ्ख्या वृद्धि गर्नको निम्ति पर्यटनको क्षेत्रबाट नै देशमा ठुलो आर्थिक विकास सम्भव छ भन्ने सरकारको राष्ट्रिय लक्ष्यलाई पुरा गर्नको निम्ति लिजमा जहाज ल्याउने प्रक्रिया पनि हामीले अगाडि बढाइसकेका छौँ।
मन्त्री किराँतीले पशुपतिनाथको सरसफाई, जग्गाको हाल साविक र हराएको जग्गा खोजी भइरहेको र लुम्बिनी गुरु योजना कार्यान्वयनका लागि निर्देशन दिएको, तिलौरा कोटलाई विश्व सम्पदा सूचीमा समावेशको अन्तिम चरणमा पुगेको पनि जानकारी दिए। उनले पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक नियुक्तिमा अनावश्यक विवाद सिर्जना गरिएको भन्दै कोषको इतिहासमा पहिलो पटक जनजाति समुदायबाट महिला नियुक्त गरिएको दावी गरे। त्यस्तै लुम्बिनी विकास कोषका सदस्य सचिव ल्यार्का लामा पनि योग्य व्यक्ति भएकाले नियुक्ति गरिएको प्रश्न पारे।